आफूले नराम्रो लाग्छ हैन। मसँग स्टार्टिङ गर्दा जम्मा 500 पनि थिएन क्या सुरुमा पैसा। अब बाबु त मसँगसँगै छ पहिलादेखि नै। अब बाबुलाई अब कतिको आवश्यकताहरू हुन्छ नि, तर 15 वर्षको मान्छेलाई सबै आवश्यकता त म पुरा गर्न सक्दिनँ नि त। आर्थिक कमजोरीले गर्दाखेरि भाडा तिर्नु पर्यो, आफै बिरामी छु। अब थाइरोइड रोग एकदम पुरानो बिरामी हो। अनि पछि मलाई यो आँखा अपरेसन गरे पछाडि मलाई फेरि सुगर पनि लाग्दियो होइन। भोलि मेरो जिन्दगी के हुन्छ, मलाई पनि टुङ्गो छैन कि।
होइन, दुःख हरेक मानिसको जीवनमा आउँछ। दुःखले नै मानिसलाई सक्षम र सबल बनाउँछ, होइन? यदि त्यो दुःख सायद यहाँले झेल्नु परेको थिएन भने अहिले प्रतिमा मगराती प्रतिमा नभएर अरू कोही हुने थिए कि?
तपाईँ यति बेला हेर्दै हुनुहुन्छ ओके छ नेपाल।
आज हामी तपाईँहरूलाई एउटा नयाँ सङ्घर्षको कथा लिएर यहाँ समक्ष उपस्थित भइसकेका छौँ। यहाँले स्क्रिनमा देखिराख्नु भएको छ प्रतिमा मगरातीजी, जो अहिले एक्लो जीवन बिताउन बाध्य हुनुहुन्छ र पनि उहाँ अहिले बिचराको पात्र नभएर एउटा सफल सङ्घर्षरत महिला उद्यमी व्यवसायी हुनुहुन्छ। उहाँ आफ्नै सिपले क्षमताले अहिले एकजना आफ्नो बाबुलाई समेत लालन पालन गरिराख्नु भएको छ। उहाँ श्रीमानसँग अलगै भएर बसिरहे तापनि उहाँले कहिल्यै पनि आफू एक्लो भएको महसुस गर्नुभएको छैन। उहाँका साथीहरू भनेको उहाँका सिप कला र उहाँका इष्टमित्र साथीभाइहरू हुनुहुन्छ, जसले उहाँलाई हर हमेसा हौसला प्रदान गरेर यो उहाँको कलालाई अगाडि बढाउन अनवरत रूपमा होस्टेमा हैँसे गरी साथ दिइरहनु भएको छ। आउनुहोस्, उहाँसँगको साक्षात्कार गर्न हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ प्रतिमाजी तपाईँलाई।
हजुरहरूको च्यानललाई पनि स्वागत छ र मलाई हेरिराख्ने दर्शकहरूलाई पनि नमस्कार छ।
मैले बाबुलाई पनि स्वागत गरेँ।
नमस्कार गर्दै
नमस्कार। सन्चै हुनुहुन्छ?
ठिकै छु।
अहिले तपाईँ आफ्नै एउटा कलाले भनौँ सिपले बाँचिराख्नु भएको छ।
हजुर, अहिले हालसालै चाहिँ
सुरुको दिन यो व्यवसाय सुरु गर्दा यहाँले कस्तो साह्रो गाह्रोहरू भोग्नु पर्यो, झेल्नु पर्यो र यसलाई कसरी चाहिँ सुरुवात गर्नुभयो, अलिकति भनिदिन सक्नुहुन्छ?
हजुर हजुर। अब सुरुवात त गर्न त गाह्रै हुन्छ जसलाई पनि, जुनसुकै व्यवसाय गर्न पनि। व्यवसाय गर्नुभन्दा पनि अब मेरो भर्खर स्टार्टिङ छ र मलाई अब पहिला अब कसरी गरेँ के गरेँ भनेर हजुरहरूलाई मैले अलिकति थोरै जानकारी दिन जरुरत पनि छ। र मैले चाहिँ यहाँ एकजना सुशीला दिदीले चाहिँ मलाई नारी सङ्कल्पमा सदस्य बन्नु भनेर चाहिँ सदस्य बनिसके पछाडि उहाँले चाहिँ मलाई के अरे प्रतिमा अब के अरे उहाँले के भन्नुभयो भने प्रतिमा अब एउटा तालिम आइरहेको छ मालाको, तिम्रो नाम लेखिदिन्छु, अब जागिर भनेर हिँडिरहेको छौ भन्नु भन्दाखेरि नारी सङ्कल्पमा चाहिँ मालाको ट्रेनिङ मैले 18 दिने ट्रेनिङ लिएको थिएँ एक वर्ष अगाडि। र मैले त्यो माला पनि बिचबिचमा बेचे पनि, थोरै तिनो लगानीले बेचे पनि। अनि उहाँले चाहिँ नारी सङ्कल्पको अध्यक्षज्यूले पनि मलाई सुरुचोटि नै पथरीमा प्रतिमा तिमी अलिकति तिमीलाई दुःख पनि छ, हेल्प पनि हुन्छ, पथरीमा ट्रेनिङ दिन जाऊ भन्दा म त्यहाँ 7 दिनको लागि ट्रेनिङ गर्न पनि सुरुचोटि गएको थिएँ। र मैले धेरैचोटि धेरै ठाउँमा ट्रेनिङ दिइसकेको पनि छु। र मैले यो माला चाहिँ आफ्नो सिप भए तापनि मार्केटिङमा ल्याउन चाहिँ नसकेको आफ्नो आर्थिक अवस्थाले गर्दाखेरि। र म बिचमा फेरि निरु ढाकामा ढाकाको काम पनि गरेँ मैले। र ढाकाको काम गर्दाखेरि पनि अब मैले अब त्यहाँ पनि सङ्घर्षै गरेँ, सिकेँ पनि। मैले रुमालदेखि लिएर साडीसम्म काम गर्न सिकेँ पनि। मलाई दुःखमा अब निरु ढाकाले, नारी सङ्कल्प संस्थाले अनि के अरे सावित्रा दिदी हुनुहुन्छ एकजना सोभितमाया तामाङज्यू, उहाँले पनि एकदम मलाई सपोर्ट गर्नुभयो दुःखको बेलामा। र अहिले मलाई जुन मालाहरू उपलब्धि नभेटेको सामान पनि उपलब्धि गरेर मिना दिदीले पनि मलाई एकदम, मिना कार्कीज्यूले पनि एकदम सहयोग गर्नुभएको छ। र म माला ढाका बुन्दा बुन्दै मैले युट्युब हेर्दाखेरि प्रजिताजीको मैले युट्युब हेरिसके पछाडि चाहिँ उहाँको सम्पर्कमा गएर मैले मेरो आफ्नो पारिवारिक कुराहरू लिएर, आफ्नो दुःखको कुराहरू लिएर उहाँसँग सम्पर्क गर्दाखेरि उहाँले भन्नुभयो ठिकै छ, म त्यति धेरै सपोर्ट चाहिँ गर्न सक्दिनँ, तर तपाईँको माला दुई चार लिएर आउनुहोला अनि म तपाईँको प्रदर्शनमा तपाईँलाई पनि राखेर इन्टरभ्यू दिन्छु भन्नुभयो। अनि म यहाँबाट माला बनाएर गएँ। त्यतिखेर मसँग पैसा पनि थिएन, एउटा दुइटा सामान धेरै पनि लगेँ, 10-12वटा मैले सामानहरू बनाएर लगेको थिएँ। र यहाँबाट गएर अनि उहाँले इन्टरभ्यू लिएर अनि मेरो प्रदर्शन गरिदिनु भयो, सबै कुरा उहाँले नै राखिदिनु भयो। त्यहाँबाट निस्केको मतलब अब 10-15 मिनटमै मलाई काठमाडौँबाट फोन आएको थियो कि अब अलिकति दुःखको कुरा गर्दा आफूले नराम्रो लाग्छ होइन।
अनि दुःख हरेक मानिसको जीवनमा आउँछ। दुःखले नै मानिसलाई सक्षम र सबल बनाउँछ, हैन? यदि त्यो दुःख सायद यहाँले झेल्नु परेको थिएन भने अहिले प्रतिमा मगराती प्रतिमा नभएर अरू कोही हुने थिए कि?
मसँग स्टार्टिङ गर्दा जम्मा 500 पनि थिएन क्या सुरुमा पैसा।
त्यतिखेरदेखि नै बाबु पनि हुनुहुन्थ्यो।
अब बाबु त मसँगसँगै छ पहिलादेखि नै।
अब यता परिवार
अब बाबुलाई अब कतिको आवश्यकताहरू हुन्छ नि, तर 15 वर्षको मान्छेलाई सबै आवश्यकता त म पुरा गर्न सक्दिनँ नि त।
हजुर, हो,
आर्थिक कमजोरीले गर्दाखेरि भाडा तिर्नु पर्यो, आफै बिरामी छु।
हजुर
मेरो अब थाइरोइड रोग एकदम पुरानो बिराम हो। अनि पछि मलाई यो आँखा अपरेसन गरे पछाडि मलाई फेरि सुगर पनि लाग्दियो होइन। भोलि मेरो जिन्दगी के हुन्छ, मलाई पनि टुङ्गो छैन कि।
हजुर। ए भनेपछि 500 पनि नबोकी घरबाट बाबु च्यापेर बाहिर निस्किनु भयो सुरुमा,
म मेरो घरबाट निस्किँदा त बाबु र म एक सरो लुगामा निस्केको, मसँग त्यतिखेर पैसै थिएन।
पैसा थिएन।
मैले जुन यो सिप सिकेँ, सिप सिकेर पनि मैले प्रजिताजीसँग गएर आउँदा पनि मसँग सामान बनाउने 500 पनि थिएन मसँग पैसा त्यतिखेर।
होइन, अलिकति स्पष्ट यहाँ म के हुन चाहेँ भने हाम्रा दर्शकहरूलाई, जस्तो तपाईँ बाबु लिएर घरबाट निस्किँदा तपाईँको चाहिँ कहाँसम्म पुग्छु भनेर निस्किनु भएको थियो, कहाँ जाने?
अङ्कल हुनुहुन्छ, अङ्कलले नै मलाई अलिक दिन राख्नुभयो।
हजुर
अनि त्यस पछाडि अङ्कललाई मैले भने अब सधैँभरि आफन्तकोमा बसेर त हुँदैन, आखिरीमा सङ्घर्ष त मैले गर्नुपर्छ भनेर अङ्कलहरूसँगै मैले अलिअलि सुनहरू राखेर भए पनि पैसा मागेर मैले मसँग सामान पनि केही पनि थिएन कि। अब अङ्कलहरूले नि एउटा खाट एउटा टेबल होइन, अनि टेबलहरू हो त्यसो।
हजुर
अनि मैले रुम चाहिँ यहाँ नजिकै लिएँ। अनि सामानहरू मैले यस्तो घरायसी मलाई चाहिने चाहिने सामानहरू ल्याएँ।
हजुर
अनि म त्यत्तिकै बसेँ। बसिसके पछाडि मसँग पैसा नभएपछि पछि एउटा आयुर्वेदिक भन्ने औषधिमा चाहिँ म लागेँ कि अब ठाउँ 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 शिविर चलाउने अनि औषधिहरू बेच्ने गरेर त्यत्तिकै मेरो चलिराखेको थियो। अनि चलिराखेको थियो। अनि पछि मैले त्यो चल्दा चल्दै चाहिँ यो पछाडि चाहिँ मालाको आएको एक वर्ष, लगभग एक वर्ष भयो मैले मालाको गरेको चाहिँ।
हजुर।
अब सुरु सुरुमा गाह्रो भए पनि अहिले पनि गाह्रो त छ, तर पनि अब जे सपोर्ट गरिदिइराख्नु भएको छ साथीहरूले, यहाँको बासिन्दाहरूले एकदम सपोर्ट गरिदिइराख्नु भएको छ।
यहाँलाई अलिकति म अलिकति विगततिरै गएँ। जस्तो बाबु लिएर निस्किनु भयो, बाबुलाई हुर्काउनको लागि पढाउनको लागि त सङ्घर्ष गर्नु पर्यो होइन?
हजुर
ती अलिकति ती तपाईँले बाबुसँगका दुःख सुखका अलिकति क्षणहरू कसरी चाहिँ गर्नुभयो, बाबुलाई कसरी मेन्टेन गर्न सक्नुभयो त? आफू पनि रोगी हुनुहुन्थ्यो, बाबुको स्वास्थ्य अवस्था कस्तो के थियो पहिले?
हजुर हजुर। बाबुलाई एक दुई वर्ष अगाडि चाहिँ थोरै किडनीमा प्रब्लम थियो।
हजुर
अनि यसले पेट दुख्यो भन्दाखेरि चाहिँ चेकअप गर्न जाँदाखेरि चाहिँ त्यहाँ थोरै उसले के भनेको थियो भने अब डक्टरले चाहिँ औषधिले भएन भने चाहिँ थोरै सानो भए पनि अपरेसन गरेर त्यो फुटाउनुपर्छ, किडनीमा असर गरिरहेको छ भन्नुभयो। अनि मैले चाहिँ बेडमै राखेर यसलाई औषधि चलाएरै गरेँ।
अनि अहिले हालसालै चाहिँ यसले कहिले ढाड दुख्ने कहिले पेट दुख्ने मम्मी भन्दाखेरि चाहिँ बा पुरानो बिरामी बल्झ्यो कि भनेर अस्ति मसँग।
म अलिकति बाबुसँग कुरा गर्छु ल।
हजुर
बाबुको नाम भनिदिनु न।
मेरो नाम आयुष रम्तेल हो।
आयुष रम्तेल।
रम्तेल। हजुर।
कति कक्षामा पढ्नुहुन्छ?
9।
9मा। पढाइ कस्तो छ?
राम्रै।
राम्रो राम्रो कि राम्रै?
ठिक ठिकै।
ठिक ठिकै, ठिक ठिकै मात्रै अब पढ्नु पऱ्यो नि त। जस्तो अहिले मम्मीले होइन अब यो व्यवसाय गरिराख्नु भएको छ,
हजुर।
बाबुलाई कस्तो लाग्छ? मम्मीले यस्तो काम नगर्दै हुन्थ्यो जस्तो लाग्छ कि अझै राम्रो गर्ने हुन्थ्यो जस्तो लाग्छ, के लाग्छ?
अझै राम्रो।
मम्मी टिफिन लिएर जानुहुन्थ्यो पहिले? टिफिन लिएर को जानुहुन्थ्यो बाबु सानो हुँदाको याद छ केही?
मम्मी नै आउनुहुन्थ्यो।
मम्मी कस्तो लाग्थ्यो?
राम्रो।
राम्रो लाग्छ।
हजुर।
यतिखेर जानुहुन्न?
यतिखेर अहिले होस्टेल
बाबु ठुलो मान्छे भएर होइन बढेर के हुने विचार छ, के बन्ने?
हजुर।
भन त।
बाबु के हुन्छु जस्तो लाग्छ? बाबुलाई चाहिँ केमा इन्ट्रेस्ट छ?
Computer software.
Computer. कम्प्युटरको के software hardware, what is this?
Software.
Software, computer software engineer हुने।
हजुर। हजुर।
Good luck and all the best.
Thank you.
अनि मम्मीलाई चाहिँ कहिलेकाहीँ सपोर्ट गर्ने गरेको छ छैन काममा? बाबुलाई आउँछ यो मम्मीले गर्नुभएको सबै? जस्तो यहाँनिर म अलिकति देखाउन चाहेँ, यहाँनिर हामीले देखिरहेका छौँ मोती मालाहरू, यहाँ विभिन्न आइटमहरू उहाँ आफैले बनाउनुहुन्छ। भएन यहाँका महिला दिदीबहिनीहरूलाई पनि ल्याएर सिकाउनुहुन्छ उहाँले। अनि बाबुलाई चाहिँ यो कहिले यसो मम्मीले खेलाएको देख्दा खेलाउने गरेको छ छैन? बाबु कस्तो लाग्छ? मम्मीसँग कहिलेकाहीँ म पनि गर्छु भनेर कहिले सानोमा बाबुले बिगार गरेको थियो?
राम्रै लाग्छ।
यस्तो मम्मीले बनाएको मालाहरू बिगारिदिने, चुडाइदिने यस्तो?
छैन त्यस्तो त।
बाबुको आफैले भन्दा नि आफ्नो सबभन्दा मन नपर्ने बानी कस्तो के हो आफूले आफूलाई भन्दा? बाबु छैन नराम्रो बानी? राम्रो बानी चाहिँ के हो त ल बाबुले आफैलाई भन्दा? नराम्रो त अरूले भन्छन्, राम्रो पो आफूले भन्ने त होइन। किनभने भनाइ छ नि, नराम्रो भन्नका लागि त दुनियाँ छँदैछ नि, आफूले आफैलाई राम्रो भन्ने हो नि, होइन?
तँलाई मनपर्ने राम्रो चाहिँ के छ र?
आफ्नो बानी के राम्रो लाग्छ? ल अलिकति बाबुको, अहिलेको बाबुको बारेमा कुरा गरौँ प्रतिमाजीसँग।
हजुर
जस्तो बाबु अहिले सानै छ होइन, अब अवश्य पनि केही राम्रा नराम्रा चकचक केटाकेटीले गर्छन्।
हजुर।
कहिलेकाहीँ तपाईँलाई पनि यो आफ्नो काममा बाबुले सपोर्ट गर्नुहुन्छ गर्नुहुन्न?
अब अहिले त त्यति भ्याउँदैन पनि कि, अब बिहानै जान्छ अनि बिहानै गइसके पछाडि अब केटाकेटीको दिमागमा अब होइन अब यता पनि उता पनि भन्यो भने कहिले कहिले चाहिँ यसो धेरै गलेको बेलामा चाहिँ यसो खानासाना पकाइदिएदेखि चाहिँ हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
पढाइ।
तर अब उसले अब के अरे बेलुका 6 बजीतिर आएर अब खाना बनाउने भन्दा पनि अब उसले एकछिन भए पनि अब होइन उसले मनपर्ने नै यस्तो ल्यापटपमा राम्रै जिनिसहरू पनि हेरेको हुन्छ।
हजुर।
अनि त्यसले गर्दाखेरि पनि म उसलाई अब त्यति कामहरू गर्न चाहिँ लगाइराखेको छुइनँ उसलाई मैले अहिलेसम्म चाहिँ।
बाबु म्याक्सिमम् आफ्नो लिजर टाइममा के गरेर बिताउनुहुन्छ?
उसले हेर्ने भनेको यो बालवीर कि के अरे।
बाबु आफै भनिदिनु न।
फिल्महरू।
फिल्म खुब मनपर्छ के पछि गएर एक्टरै हुने है, मनोरञ्जनको लागि?
होइन। हजुर।
अच्छा, अब हामी तपाईँको व्यवसायतिर पुनः फर्क्यौँ।
हजुर
हामीले तपाईँको अन्य च्यानलहरूमा नि इन्टरभ्यू हेऱ्यौँ होइन, त्यसपछि यहाँलाई ती इन्टरभ्यूहरूले कतिको व्यवसायमा चाहिँ कतिको प्रभाव पार्यो, कस्तो प्रभाव पार्यो?
हजुर हजुर। अहिले हालसालैमा चाहिँ अब प्रजिताजीले नै सुरुवात गर्नुभयो, उहाँलाई चाहिँ एकदम होइन अब हृदयदेखि धन्यवाद दिन चाहन्छु, दिनु पनि पर्छ हामीले, किनभने एउटा महिलालाई सपोर्ट गरेर अब मिडियामासम्म ल्याइदिनु भयो होइन।
हजुर हजुर हजुर
अब उहाँले चिनाइ नदिनु भएको भएदेखि म जस अब दर्शक सामु आउन सक्दिनँ पनि थिएँ।
हजुर।
र उहाँले मिडियामा ल्याइसके पछाडि पनि धेरै फोनहरू आएर अर्डरहरू धेरै गर्नुभयो। अब व्यावसायिक रूपले भन्दा पनि मलाई यस्तो मन पर्यो, हजुरहरूले महिलाहरूले पनि यति सङ्घर्ष गरेर खानुभएको रहेछ, मलाई एकदम दुःख लाग्यो, राम्रो पनि लाग्यो, हामीले सपोर्ट तपाईँलाई गऱ्यौँ भने तपाईँलाई पनि केही हुन्छ भन्ने खालको गरेर धेरैले फोन पनि गरिदिनु भयो होइन। अब त्यस
फोनको कुरा गर्दा अलिकति मैले रोकेँ ल।
जस्तो त्यहाँनिर ती भिडियोहरूमा यहाँका एक दुईवटा सङ्घर्षका दुःखका कथाहरू पनि थिए, समेटिएका रहेछन् होइन।
हजुर थिएँ, हजुर
अब त्यसमा कस्ता कस्ता खालका कलहरू आउँथे, जस्तो म तपाईँलाई साथ दिन्छु, सपोर्ट गर्छु भन्ने कोही कोही चाहिँ कसै कसैको दुःखमा अलिकति खिल्ली उडाउने टाइपकाहरू पनि हुन्छन् होइन।
हजुर
त्यो दुःखबाट चाहिँ फाइदा लिने खालकाहरू पनि आउँछन् भन्ने यस्ता मिडियामा हामीले धेरै गुनासो सुन्यौँ।
हजुर हजुर
जस्तो यस्तै घटना एकखेप काठमाडौँमा घटेको थियो नि, कस्ता कस्ता खालका कलहरू चाहिँ आउँछ यहाँ?
हजुर। होइन, अब
त्यस्ता कल आउनेहरूलाई अनि के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने एकदम अब अहिलेसम्म गर्नुभएको चाहिँ एकदम अर्डरकै मेरो एकदम प्रशंसा नै गरिदिइराख्नु भएको छ होइन।
हजुर
अब म चाहिँ सबैलाई पनि म दोष दिँदिनँ।
हजुर
अब छोरा मान्छेले पनि फोन गर्नुभएको छ, उहाँले पनि अब मेरो श्रीमतीले यस्तो सामान नजिकै हुँदा सामान लगिदिनु, मलाई एकदम मन पर्यो तपाईँले गरेको सङ्घर्ष भन्ने खालको कुराहरू गर्नु।
हजुर हजुर
अब सबैको मनभित्र पस्न सकिँदैन।
अवश्य।
तर म के भन्न चाहन्छु भने मेरो जुन भिडियो हेरेर नम्बर पाएर होइन, के अरे मलाई एकदम सपोर्ट गरेर सहयोग गर्नुहुन्छ भने welcome होइन।
हजुर हजुर।
तर अब के अरे यसलाई फोन गर्नुपर्छ, मैले नम्बर पाएँ, यो पनि एक्लै रहेछ भन्ने खालको चाहिँ भावना कसैले नलिदिनु होला भन्छु म चाहिँ।
यहाँ हामीलाई के लागिरहेको छ भने यहाँ एउटा उहाँ बिचराको पात्र होइन, उहाँ एउटा सङ्घर्षको कथा हो, एउटा सिङ्गो जीवनको कथा हो।
होइन हजुर
एउटा जीवनमा आउने आँधीबेरीसँग पनि नडराइकन लडेर, एक्लै लडेर आफ्नो सन्तानलाई लालन पालन गर्ने एउटा नारीको प्रतिमूर्ति हुनुहुन्छ। तसर्थ आदरणीय दर्शकवृन्द, उहाँले भने जस्तै तपाईँहरूले नै उहाँको व्यवसायिक कलहरू गर्नुहोला र उहाँलाई व्यवसायको लागि सक्नुहुन्छ तपाईँहरूले समर्थन गर्नुहोला, सहयोग गर्नुहोला। अन्यथा तपाईँहरूले एउटा यो मिडियालाई, सामाजिक सञ्जाललाई दुरुपयोग गरेर कसैको भावनामाथि खेलबाड गर्ने दुस्साहस नगर्नुहोला। यहाँहरू ज्ञानी नै हुनुहुन्छ, ज्ञाता नै हुनुहुन्छ यस विषयमा। अब म पुनः यस विषयलाई अघि हामी कुन प्रसङ्गमा थियौँ भने जब तपाईँको इन्टरभ्यू भयो अनि इन्टरभ्यू भइसकेपछि चाहिँ व्यवसायमा कतिको चाहिँ सपोर्ट भयो भन्ने कुरा हामी त्यो प्रसङ्गमा थियौँ।
हजुर हजुर हजुर।
अब त्यता जाउँ।
त्यो त अब जुन सुरुको भिडियोले चाहिँ मलाई व्यावसायिक भन्दा पनि मन पराइदिएर फोन गरिदिएर अर्डर लिने काम गरिदिनु भयो।
हजुर,
फेरि मैले दोस्रो भिडियो जुन के भिडियोको नाम पनि कन्फ्युज भइरहेको छ कि
दोस्रो भनेको Nepal Focus TV, BP entertainment.
Nepal focus TV, हजुर, उहाँहरूले चाहिँ गर्दाखेरि चाहिँ अहिले एकदम अब विदेशबाट पनि एकदम सपोर्ट गर्ने, म यसरी केही गर्दा हजुरलाई सहयोग हुन्छ कि, व्यवसाय गर्दाखेरि हामीले गर्दा केही हुन्छ कि भन्ने खालको।
हजुर
अनि एकजना दमक संस्थाबाट पनि मलाई उहाँले पनि एकदम सपोर्ट गरिराख्नु भएको छ व्यावसायिक रूपमै। अनि काठमाडौँबाट पनि एउटा संस्थाले फोन गर्नुभएको छ, सिस्टरले भर्खरै गर्नुभएको छ। उहाँले चाहिँ हामी तपाईँको सामान रेगुलर ल्याउँछौँ, तपाईँले हामीलाई कतिसम्म दिन सक्नुहुन्छ भनेर। र दमक चाहिँ मेरो सामान गइरहेको छ। उहाँहरूले चाहिँ तपाईँको सामान फिर्ता गर्ने होइन, तर उहाँहरूलाई जस अब बेच्ने रेट राखेर मैले दिइराखेको छु।
हजुर।
अहिले हालसालै चाहिँ मैले एक दुई ठाउँ चाहिँ मार्केटिङ नै छ।
जस्तो यहाँको अहिले यहाँ प्रोडक्टहरू हामीले यहाँ देखायौँ अघि होइन, यसलाई अलिकति सरसर्ती यहाँले राखेर यसको सेट वाइज अलिकति यतापट्टि देखाइदिनु न।
हजुर हजुर,
हो त्यहाँबाट त्यसको प्राइस पनि भनिदिनु भए, यहाँले रिटेल प्राइस भनिदिनु भएदेखि पनि हुन्छ त्यसको सेट।
सेट भन्दा हजुर हजुर। यो चाहिँ अब माला भयो, यो औँठी भयो, चुराहरू
हजुर, यहाँले लगाइराख्नु भएको हो चुरा?
चुराहरू यस्तो हुन्छ। अब यसको सेट चाहिँ
हजुर हजुर
चुराहरू यो मैले लगाएको। अब यो अब साउनमा भन्छन् नि सानो, यो एकदम अर्डरकै सामान हो यो, अब आफूले बनाउने भन्दा पनि
हजुर। सबै यहाँनिर फाल्टो जस्तो हामीले किन्न चाह्यौँ अहिले भने यहाँ अर्डर बाहेक अरू पाइँदैन।
एक दुईवटा होला, तर अब अर्डरकै छ अहिले चाहिँ, प्रायः सबै अर्डरकै सामानहरू छ।
हजुर हजुर
र यो मैले मालाको प्राइस चाहिँ अहिले अब मार्केटिङ गर्नुपर्छ, भोलि गएर सौदो काम गर्नुपर्छ, मैले पनि महँगै सामान ल्याएको छु, त्यसले गर्दा 500 राखेको छु यो मालालाई चाहिँ।
हजुर। सबै मालाहरू एक रेट हो?
अनि अहिले चाहिँ मैले एक रेटै राखेको छु अहिले हालसालै चाहिँ।
हजुर हजुर
अनि अब यो औँठीलाई चाहिँ मैले अब 100 रुपियाँमा बेचिराखेको छु होइन।
हजुर
अब जस अब कसैले कस्मेटिकमा त्यसरी अर्डर गर्नुभयो भने उहाँलाई अब डिस्काउन्टमा दिन सक्छु। औँठी पनि, यो टप पनि मैले 100मै जोडी बेचिराखेको छु।
हजुर
अब वान पिसहरू बेच्दा, तर अब मैले दोकानमा कुनै संस्थालाई दिनु पऱ्यो भने त मैले 100 भन्न मिल्दैन, उहाँहरूलाई पनि बेच्ने रेट राखेर दिइराखेको छु।
हजुर।
यो मैले लगाएको चुराहरू छ, यो अब चारवटा चुराहरू छ नि, यस्तो चारवटा चुरा चाहिँ एक सेट हुन्छ।
होइन, हजुर।
यो एक सेट चुरालाई चाहिँ मैले अब 200सम्म चाहिँ दिन्छु, मैले आफैले बनाएँ भने 200सम्म चाडा चुरालाई।
हजुर।
अब तर अब मैले मान्छे लगाउनु पर्छ होइन, एक्लै काम गर्न सकिँदैन, एकदम अब आफै रोगी आफै अशक्त होइन।
अच्छा, अब हामी त्यही प्रसङ्गमा मान्छे लगाउनुपर्छ भन्ने कुरैमा अब हामीहरू यहाँलाई के सोध्न चाह्यौँ भने यहाँका अबका समस्याहरू, यहाँलाई यो व्यवसायमा गर्ने समस्या र चुनौतीहरू के के आइपरेका छन्,
हजुर। अब
समस्याहरू के छन् तपाईँलाई यसलाई व्यावसायिक हुनका लागि?
हजुर, मलाई अब मेन त आर्थिक अवस्थाले नै हो मलाई व्यवसाय गर्न नदिएको होइन।
हजुर हजुर हजुर
अब उर्लारमा एउटा दुइटा बेचेर त मैले व्यवसायिक बन्न सकिनँ।
हजुर
मलाई एक त आर्थिक अवस्था र मैले के भन्न चाहन्छु भने चाहिँ जति दर्शकहरूले हेरिराख्नु भएको छ मलाई र मेरा कुरा सुनिरहनु भएको छ, उहाँहरूलाई चाहिँ म व्यवसायिक बन्न एकदम मलाई सहयोग गर्नुहोला। मलाई आर्थिकहरू होइन अवस्थाहरू भएकोले कसैले सहयोग गरेर मैले मार्केटिङ बसाउन सकेँ भने जस मलाई पनि अब हजुरहरूले मैले सामान दिएर त हजुरहरूले पैसा दिए जस्तो मात्रै हुन्छ नि त। मैले अब म हात फैलाएर त माग्न सक्दिनँ नि त, माग्न सक्दिनँ, किनभने मैले हिजो आँखा अपरेसन नभएर मैले आफ्नो घरको दुःखहरू उयो हुँदाखेरि त मैले मागेर खान सकिनँ त।
हजुर हजुर
अब अहिले मैले आँखा अपरेसन गरेको छ, मलाई दुःख भए पनि मैले आँखा अपरेसन गरेर कष्टै भए पनि अहिले पनि मेरो आँखाहरू एकदम सुन्निरहेको छ एकदम। मैले र बेलुका 12 बजीसम्म म्याक्सिमम् 12 बजीसम्म बस्छु म राति बस्छु।
हजुर, शून्य दृष्टि देखिन्छ। हजुर।
मेरो अहिले खानाको त्यति टुङ्गो पनि भएको छैन, अब आफै पका आफै खा होइन, अब सिकाउनेलाई पनि सिकाउनु पऱ्यो। त्यसले गर्दाखेरि चाहिँ एकदम तपाईँहरूले बुझिदिएर मेरो मार्केटिङ बसाइदिनु भयो भने होइन, अब व्यावसायिक भोलि म बन्न सकेँ भने हजुरहरूको सहयोग चाहिँ म होइन म जिन्दगीभरि बिर्सिन सक्दिनँ। मलाई के गर्दा हजुरहरूले चाहिँ म के अरे व्यवसायिक बन्न सक्छु, हजुरले त्यो सहयोग चाहिँ मलाई गरिदिनु भयो भने चाहिँ अझ मलाई सजिलो हुन्थ्यो।
अब यहाँको भविष्यलाई कसरी लैजाने विचार गर्नु भइरहेछ, यहाँको योजना?
अब दर्शकहरूले मन पराइदिएर मार्केटिङमा उयो भयो भने व्यावसायिक बनेर होइन, अब ठुलो त्यत्रो सोच त मेरो छैन।
हजुर।
अब यहाँबाट गएर दोकानै गरौँला, मैले घरै बनाउँला, पछि गएर केही गरौँला भन्ने पनि मलाई छैन। म्याक्सिमम् मैले चाहिँ अहिले हालसालै चाहिँ मलाई मेरो आफ्नो औषधि होइन, रेगुलर औषधि खान्छु, त्यो औषधिहरू मेरो सुगरमा त्यत्रो धेरै भन्दा पनि अब महिनामा लगभग 1500को औषधि खान्छु म।
कति औषधि लिनुहुन्छ?
अब महिनामा 1500 अनि रुम भाडा 3000, पानीबत्ती गर्दा मेरो लगभग 4000, हेर्नु है त 4000।
हजुर
अनि अब मैले खान्छु कसरी?
हजुर
अब खान पनि चाहियो, हिँड्नु डुल्नु पनि पऱ्यो, चेकअप गर्नु पनि पऱ्यो बिचबिचमा। मैले आँखाको लागि काठमाडौँ चेकअप गर्न बिचबिचमा जानु पनि पर्छ। अनि त्यसले गर्दाखेरि मलाई अब अहिले त गाह्रो भइरहेछ, अब पछि गएर सहज त्यही कुरालाई सहज भइदियो भने चाहिँ हुन्छ मलाई के। अब धेरै ठुलो सोच नभए पनि अब एउटा दोकानै गरेर बस्न सकेर मार्केटिङ बसाउन सकेँ भने पनि मलाई चाहिँ सहज हुन्थ्यो।
हजुर।
र भोलि गएर बाबुलाई पनि मेरो लागि भन्दा पनि अहिले हालसालै चाहिँ मैले बाबुकै लागि दुःख गरिरहेको छु कि म एक्लो जिन्दगीको लागि त म जहाँ गएर पनि खान सक्छु नि, तर बाबु छ, बाबुले अहिले केही जान्दैन, उसको अब त्यति बुद्धि पनि आएको छैन, त्यसले गर्दा उसलाई साथ दिनुपर्ने भएकोले गर्दा उसको आवश्यकता पुरा गर्नको लागि भए पनि मैले यो सङ्घर्ष गरिराखेको छु कि मैले चाहिँ।
अब हामी कार्यक्रमको लगभग अन्त्यमा आएका छौँ। बाबुलाई केही भन्नु छ? के भन्न चाहनुहुन्छ तपाईँ?
छैन। कि त्यस्तो के।
मम्मीलाई केही भन्न चाहनुहुन्छ यो हाम्रो च्यानल मार्फत है? अन्त्यमा अब मैले केही सोध्न छुटाएँ होला, तपाईँलाई मैले यो चाहिँ भन्न पाइनँ भन्ने लागेको छ भने अन्त्यमा यहाँको मनको कुरा केही राख्न सक्नुहुन्छ?
हजुर। अन्त्यमा चाहिँ म के चाहन्छु भने हजुरहरूको च्यानल के भन्दै हुनुहुन्थ्यो, पूर्वी नेपाल टिभीलाई हजुरहरूलाई सर्वप्रथम तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु।
यो पूर्वी नेपाल टिभी।
यहाँसम्म ल्याइदिनु भयो, मेरो रुमसम्म आइदिनु भयो, मेरो दुःख सुखको कुराहरू प्रदर्शनमा ल्याइदिनु भयो। हजुरहरूलाई एकदम पहिला सुरु चाहिँ धन्यवाद दिन चाहन्छु। र सबै दर्शकहरू जसले हेरिराख्नु भएको छ उहाँहरू साथीहरूलाई र म के भन्न चाहन्छु भने एकदम फोनहरू एकदम अहिले आइरहेको छ, अर्डरहरू आइरहेको छ, उहाँहरूलाई एकदम धन्यवाद दिन चाहन्छु। र म अब मेन चाहिँ अब नारी सङ्कल्प सदस्य संस्थालाई र निरु ढाका दिदीलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। र मलाई माला उपलब्धि गराउनु हुने मिना कार्कीलाई पनि धन्यवाद दिन चाहन्छु। र मलाई साथ सोभितमाया तामाङज्यू पनि एकदम दुःखको बेला साथ दिनुभएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र मेरो प्रोडक्ट हजुरहरूले मन पराइदिएर मेरो कुनै दोकानमा तपाईँको कस्मेटिक दोकान छ, तपाईँको कुनै डिजाइनिङ छ भने पनि तपाईँहरूले पठाउनु भयो भने म बनाउने एकदम कोसिस गर्नेछु। र जुन मैले सामान बनाइरहेको छु, एउटा महिलाले केही हात हुन्छ अघि बढाउनको लागि, तपाईँहरूले सहयोग गरिदिनु भयो भने मेरो जस भोलि मार्केटिङ बसाउन, व्यवसाय बढाउन एकदम सजिलो हुन्थ्यो मलाई। सहयोग गरिदिनु होला। मलाई जुन अब तपाईँले बिचरा भन्दा पनि मलाई मार्केटिङ बसाउन हजुरहरूले सहयोग गरिदिनु भयो भने चाहिँ मेरो बाबुको र मेरो चाहिँ भविष्य पछि गएर राम्रो हुन्थ्यो।
हस्, महिला होस् त यस्तो। आदरणीय दर्शकवृन्द, अहिले हामीले प्रतिमा मगराती जो एउटा नारी सङ्घर्षको प्रतिमूर्तिको रूप उहाँसँग कुराकानी गऱ्यौँ। उहाँलाई यहाँहरूलाई उहाँसँगको यो सङ्घर्षको कथा कस्तो लाग्यो र उहाँलाई तपाईँले होस्टेमा हैँसे गरेर उहाँलाई बिचराको पात्र नबनाइकन उहाँलाई हौसला प्रदान गर्नुहोला। हाम्रो यो उहाँलाई उत्तरोत्तर प्रगतिको कामना, उहाँ जीवनमा सफल नारी, एउटा उदाहरणीय नारी बन्न सक्नुहोस्, हाम्रो पनि शुभकामना यहाँलाई। र यहाँबाट हामी अहिले आज्ञा चाहन्छौँ। हस्त, नमस्ते।